Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home internet भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings. जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दाग रहित छाला र कोमल सफाईको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery America भरि। www.malko.store।
We are with Lumbini Lions. Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.
Welcome to Comedy Night with Champion, powered by Honda, powered by Sun Nepal Life Insurance, co-sponsored by Current 2-in-1 Chatpat Noodles. त्यसै गरी पाइप एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर हो जोय पपयासन, इन्टरनेट पार्टनर हो हाम्रो Dish Home, plumbing partner Marble, supported by Yeti Carpet, supported by Malko and supported by Sunban. त्यसै गरी तपाईँहरूले यो सो लाइभ हेर्न चाहनुहुन्छ भने माइपेबाट टिकट काट्नु होला। अनि त्यसै गरी हामीलाई यति राम्रो देखाउने हाम्रो ब्युटी पार्टनर रहनु भएको छ प्लस ब्युटी सलुन, र हामीलाई तपाईँहरूले हेरिरहनु भएको छ OSR and Himalaya TV एचडीमा। पुनः स्वागत छ यहाँहरू सबैलाई कार्यक्रममा। जसले हँसाउन जान्दछ त्यसले त धेरै पैसा कमाउँछ, किनभने हाँस्नेले त बाँच्न जान्दछ, हँसाउनेले त झन् के के गर्ने होला। मान्छेलाई हँसाउनु चाहन्चुने कुरा होइन, त्यो पनि 25-30 वर्षदेखि हँसाइराख्नु भनेको सानोतिनो कुरा होइन। त्यस कारणले हाँस्नु स्वास्थ्यको लागि राम्रो हो भने चाहिँ हँसाउनु चाहिँ वेल्थको लागि राम्रो क्या, हेल्थ र वेल्थ पैसाको लागि। किनभने हँसाएरै यति धेरै नाम र दाम कमाउन सफल कलाकार जो हाम्रो आदरणीय दिदी हुनुहुन्छ, उहाँले निकै राम्रो नाम र दाम कमाउनु भएको छ, सफल हुनुभएको छ र हामी सबै टिम कमेडी नाइट्स उहाँहरूकै बाटोमा हिँडिरहेको छौँ। सो प्लिज welcome हामी सबैकी अभिभावक दिपाश्री निरौला।
नमस्ते। नमस्ते, हाई, नमस्ते, नमस्ते।
ओके दिदी, मैले अघि कुरा गरिहालेँ होइन, अब हाँस्न जान्नेले त बाँच्न जान्छ, हँसाउन जान्नेले धेरै पैसा कमाउँछ भनिहालेँ। अब दिदीको काठमाडौँमा एउटा घर छ, एउटा गाडी पनि छ, 40-50 लाख पर्ने, त्यो पनि थाहा छ। त्योभन्दा बाहेक चाहिँ दिदीले कति कमाइरहनु भएको छ?
दर्शकको माया,
ओहो,
यो मायासँग त्यो भौतिक साधनहरूको तुलना गर्न मिल्दैन।
आहा, ओके, धेरै धेरै धन्यवाद दिदी। हजुर आफ्नो सोफामा बस्नुहोस्, हामी पनि कार्यक्रम सुरु गरौँ।
सक्यो?
सक्यो दिदी, यति नै थियो मेरो क्वेसन।
हस्, नमस्ते।
ओके, अबको क्रममा स्वागत गर्ने बेला भएको छ हामी सबैको पाहुनालाई। मङ्सिर 12 गते चलचित्र हर्ष रिलिज हुँदैछ। चलचित्र हर्षमा चाहिँ मेरो एकदमै मिल्ने साथी, उमेरले चाहिँ बहिनी हुनुहुन्छ तर हामी साथी जस्तै छौँ, उहाँ पनि आउँदै हुनुहुन्छ। अनि मलाई आफ्नो म्युजिक भिडियो गर्दाको साथीहरू आयो भनेदेखि चाहिँ एकदम अर्कै किसिमको छुट्टै रमाइलो लाग्छ क्या। सो प्लिज welcome चलचित्र हर्षको टिमबाट हुनुहुन्छ डिरेक्टर एकता पौडेल, अन्सु महर्जन, खगेन्द्र लामिछाने एन्ड वर्षा राउत। वेल, सबभन्दा पहिला त चलचित्र हर्षको टिमलाई स्वागत गरौँ।
अब खगेन्द्र सर र वर्षाजी त योभन्दा अगाडि पनि हाम्रो सोमा आइसक्नु भएको छ, अन्सु दिदीको पहिलोचोटि। अब दिदी पहिल्यैदेखि हाम्रो कमेडियनहरूलाई आफ्नो बुढो बनाएर ड्याङ्की ड्याङ कुट्नमा फेमस मान्छे होइन, दिदीलाई पहिलोचोटि हँसाउने हामीले मौका पायौँ। दिदी हजुरको त कार्यक्रम हेरेर हामी हुर्केको हो होइन, हजुर हाम्रो कार्यक्रम चाहिँ कतिको हेर्नुहुन्छ?
एकदमै हेर्छु।
एकदमै हेर्नुहुन्छ? रिस उठ्छ अरूलाई उडाएको देख्यो भने?
उठ्दैन, आफूले भन्न नसकेको चिजहरू सबै तपाईँहरूले भनिरहेको हुन्छ। म
अघि ब्याक स्टेजमा एउटा रमाइलो कन्भर्सेसन भएको थियो क्या, खगेन दाई आउँदै हुनुहुन्थ्यो अनि हाम्रो केटाहरू सबै दाई नमस्ते, दाई नमस्ते, दाई ठिक छ, अरू सब ठिक छ भने ठिक छ ठिक छ, बाहिर त हो नि स्वागत गर्ने, भित्र तिमीहरूले छोड्दैनौ। दाइ यो फिल्म रिलिजको टेन्सन बढी हुन्छ कि यो कमेडी सोमा बोलाएर रोस्ट हान्छन् भन्ने टेन्सन बढी हुन्छ दाइ?
मलाई टेन्सन भन्दा अब यस्तो हो, त्यो मलाई चाहिँ पर्सनल्ली के लाग्छ भने जस्तै आफूलाई उडाउँदा पनि अरूले त्यो म इन्जोय नै गर्छु कि अब के छ र, अब यस्तै त हो, रमाइलो।
हजुर त्यस्तै हो होइन।
अब किनभने अडियन्सलाई पनि थाहा हुन्छ यो त उडाउने प्रोग्राम हो, ठिक छ। नहुन्थ्यो भने त्यहाँ प्रब्लम हुन्थ्यो। अब उनीहरूलाई थाहा हुन्छ कि पहिलेदेखि उडाउने उड्ने सब गर्ने हो होइन, गुड्ने।
एनिवेज खगेनजीको लागि पनि एकचोटि ताली बजाउँ। अब वर्षा त मेरो बहिनी पनि साथी पनि म्युजिक भिडियो सँगसँगै गर्थ्यौँ। एका देशमा हामीले सुटिङ गर्दा हाम्रो किचनको बन्दोबस्त थिएन दिदी, एक एक प्लेट मोमो खाएर सुटिङ गर्नु पर्थ्यो, हजुरहरूलाई त थाहा छँदैछ। जुन दिन वर्षाजीलाई कास्टिङ गरियो उहाँको लागि एक्स्ट्रा 2 प्लेट मगाउनु पर्थ्यो हामीले। त्यति गर्दा पनि उहाँले पहिला अरूको भागबाट एक एक पिस मोमो खानुहुन्थ्यो अनि बल्ल आफ्नो खानुहुन्थ्यो।
मोमो प्रेमी।
ओके वर्षाजी, त्यो म्युजिक भिडियो गर्दाको त्यो फेजदेखि लिएर अहिले सिनेमाको व्यस्त नायिकासम्मको कस्तो भइरहेछ अनुभव?
मलाई त एकदमै रमाइलो लागिरहेछ दाइ, तपाईँलाई भन्नु न कस्तो लागिरहेछ आफूले सँगै म्युजिक भिडियो गराइराखेको एउटा केटीलाई, एउटा बहिनीलाई अहिले यसरी देख्दाखेरि कस्तो फिल भइरहेछ दाइ?
कडा आयो कडा।
मलाई त खुसी लागिरहेछ। रिसर्च चाहिँ केही गर्नु पर्दैन क्या। वर्षा राउतलाई गेस्टमा मैले नाम पठाएँ ग्रुप च्याटमा, अनि त्यसपछि केटाहरू दाइ वर्षाको बारेमा त हजुरलाई बढी थाहा छ, के के हो भन्नु त काण्डहरू, के के हो भन्नुहोस् त काण्डहरू अरे। अब आफ्नै साथीको काण्ड भनेर बस्नु म।
फेरि साथीले कहाँ बाँकी राख्छ त मेरो काण्ड भन्नु होला फेरि होइन।
ओके, त्यसै गरी डिरेक्टर साहबलाई स्वागत छ एकताजी।
नमस्ते।
अब उहाँको परिचयलाई चाहिँ अलिकति एक्सपान्ड गर्दाखेरि चाहिँ एकदमै चर्चित निर्देशक शिव रेग्मीजीको उहाँ भान्जी हुनुहुन्छ।
हो।
उहाँको मामाले पनि धेरै पारिवारिक चलचित्र बनाउनु भयो, उहाँको पनि चलचित्रको नाम र कास्टिङ देख्दाखेरि एउटा फ्यामिली सिनेमा जस्तो लाग्छ। तपाईँको यो पहिलो पाइला कतिको नर्भस हुनुहुन्छ अहिले?
म नर्भस पनि छु, एक्साइटेड पनि छु, खुसी पनि छु, सबै मिक्स इमोसन भइरहेछ अहिले चाहिँ।
ओके, तपाईँलाई धेरै धेरै बधाई छ, सफलताको यो पहिलो खुड्किलो होस्, सफलता नरिक्वेस्ट, यहाँलाई धेरै धेरै शुभकामना। वेल अब हजुरहरू एकैछिन उता बस्नु होला अनि यता ल्याएर उडाउन त बाँकी नै छ फेरि। हस्, thank you. Well हाम्रो कार्यक्रम मन पराएर दर्शकमा नेपालका विभिन्न ठाउँबाट त्यसै गरी विदेशबाट पनि साथीभाइहरू हेर्न आउनुहुन्छ र काठमाडौँ आएको बेलामा चाहिँ एकचोटि कमेडी नाइट्स हेर्नु पर्यो भनेर यो हाम्रो कार्यक्रमलाई मात्रै समय छुट्याउने त धेरै दर्शकहरू हुनुहुन्छ। जसो दिपा दिदीको पछाडि त्यहीँ बसिरहनु भएको सरहरू हुनुहुन्छ, एकचोटि ढाकाटोपी लगाएको सर हुनुहुन्छ, उहाँ पनि बाहिरबाट आउनुभएको। काठमाडौँ आएको बेलामा चाहिँ 2 दिन चाहिँ काठमाडौँमा आफ्नो काम सिद्ध्याउने, एक दिन चाहिँ कमेडी नाइट्स हेर्ने, यो मायाको लागि पनि धेरै धेरै धन्यवाद।
वाउ, thank you.
त्यसै गरी शिक्षकहरूको त एउटा इमेज हुन्छ नि त दिदी होइन, शिक्षकले विद्यार्थीलाई गाली गर्छ, अब गाली खानेमा अब हामी कलाकारितामा लागेको मान्छे अलिक बढी नै हुन्छौँ क्या, नाटक नौटङ्की हाम्रो अलिक बढी हुन्छ, हामीले त कति गाली खाइयो होइन, हाम्रा शिक्षकहरूको लट्ठी पनि खाइयो। अनि मेरो पालामा त के हुन्थ्यो भने यसरी हात थाप भन्थे, पिट्दाखेरि यो घुमेर पछाडि पनि लाग्ने लट्ठी हुन्थ्यो क्या, सिर्कनो भन्ने, त्यसले भेटिन्थ्यो होइन। तर अहिलेको शिक्षकहरू चाहिँ कस्तो भन्दाखेरि शनिबारको दिन पारेर विद्यार्थीलाई हँसाउन लिएर आउने पनि हुँदो रहेछ होइन। हामीसँग माउन्ट एभरेस्ट स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ। ओके, हामीसँग चाहिँ माउन्ट एभरेस्ट स्कुलको प्रिन्सिपल सर हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ यादव घिमिरे।
ओहो, नाम होइन नि, दुइटै थरै थर रहेछ नि त हजुरको।
दुईटै थरै थर छ सर, यो थरै थरको मिश्रणबाट बनेको नाम छ, त्यही भएर अलिक कडा खालकै छ।
एनिवेज, त हजुर कतिको हाम्रो कार्यक्रम हेर्नुहुन्छ?
म चाहिँ कमेडी नाइट विथ च्याम्पियनको एकदम नियमित दर्शक।
हजुर
मङ्गलबार त कार्यक्रम हेर्दा हेर्दै निदाइन्छ, बुधबारदेखि फेरि कहिले मङ्गलबार आउँछ भनेर पर्खिनु पर्ने छ कि।
हजुर।
अहिलेको यो थकान तथा व्यस्त समयलाई चाहिँ कमेडी नाइट विथ च्याम्पियनले चाहिँ औषधिको काम गरेको छ भन्ने लाग्छ मलाई।
ओहो, thank you so much, thank you sir.
माउन्ट एभरेस्ट स्कुलले चाहिँ माउन्ट एभरेस्टको जस्तै विद्यार्थीहरूको करियरमा त्यस्तै उचाइ भर्ने काम गरोस्, त्यसको धेरै धेरै शुभकामना।
हस्, thank you sir. हजुरलाई पनि म प्रिन्सिपल यादव घिम्रे तथा सम्पूर्ण माउन्ट एभरेस्ट फ्यामिलीको तर्फबाट कमेडी नाइट विथ च्याम्पियन परिवारलाई अझ उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हस्, thank you. अब एउटा एक्ट प्रस्तुत हुँदैछ जसमा चाहिँ नेपाली शिक्षकले केही विद्यार्थीहरू पढाउँदै हुनुहुन्छ। हेर्न एक्साइटेड हो गाइज? वेल, सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन्स।
वाउ, ओए
साथी, आज त पल्लो स्कुलबाट राम्ररी राम्ररी केटी नि आएछ।
उहाँको लैछन् है। ओ साथी, आज त अनि हाम्रो सरले एक्जाम लिन्छु भनेको होइन, अनि तिमीले के के तयारी गर्यौ
जुल। भरपुर तयारी गरेको छु मैले त।
होला?
आज एक्जाम, भोलि फेल भयो भने सिधै दुई जाम। त्यही भएर मैले त एकदमै तयारी गरेर आएको छु। हेर न, यता पनि तयारी छ, यता पनि छ, यता पनि छ। बाँकी हेर्ने हो भने त टोइलेट जानुपर्छ।
कुली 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 छाला नबोल न।
छाला बोलेको होइन, होइन, टोइलेटको भित्तामा लेखेको छ भनेको।
ए त्यसो भए त तिमी त आज फेल हुने रहेछौ नि साथी।
किन?
त्यो चिट त मैले अघि सु गरेर बगाइदिएँ। अनि साथी कहाँ चिट ल्यायो?
हजुर,
मैले पनि भक्कु तयारी गरेको छु नि आज त।
तिमीले पनि चिट ल्याएको छौ?
हो,
खोइ देखाउ त, देखाउ त, चिट ल्याउ त।
यति धेरै ल्याएको छु।
ला साथी, तिमीले त चिट त चिट, ट्राफिकले काटेको चिट ल्याएछौ।
ओइ
सोध्यौ यो चिट सिट कुरा सोध्यौ। अनि साथी, तिमीलाई चाहिँ नि सबैभन्दा मनपर्ने खानेकुरा के हो?
हजुर, मलाई त स्पगेटी कार्बोनारा।
लु स्पेलिङ भन त।
सली सली, मलाई त मोमो मनपर्छ, एमओ। अनि तिमीलाई के मनपर्छ?
मलाई त खाने बेलामा मोबाइल दियो भने सबै खानेकुरा मनपर्छ।
हो र? अनि साथी, तिमी अस्ति शनिबार के गर्यौ?
जुल, शनिबार त मलाई बाबाले घुमाउन लानुभएको पार्कमा।
कहाँ? Fun park?
होइन, बस पार्क। हजुरबा आउँदै हुनुहुन्थ्यो क्या, त्यही भएर घुमाउन लानुभएको।
हो र? ए हजुर, के?
ल साथी, तिमीलाई एउटा कुरो आउँछ? तिमीलाई त्यो हाम्रो नेपाली टिचर छ नि, हो त्यो टिचरको नक्सा बनाउन आउँछ?
ल किन आउँदैन त अनि?
लु यहाँ बनाएर देखाउ त।
पुछल पनि दुईटा बनाइदिएको छु सरको त यता।
कस्तो दामी बनाएको, तल नाम पनि लेख्देऊ न नेपाली टिचर भनेर।
ल अनि नाम लेख्न त मलाई आउँदैन त।
मलाई लेख्न आउँछ, म लेखिदिउँ कि? नमस्कार कक्षा।
नमस्कार सर।
नमस्कार आहा, कति राम्रो चित्र बनाएको। मलाई त ठ्याक्कै ऐना हेरे जस्तो लाग्यो त। यति राम्रो चित्र बनाउने को होला यो?
मैले बनाएको,
तैँले बनाएको हो कि त्यसले बनाएको हो?
मैले बनाएको।
भनिहालै, तँ अलि सोझो छस्। आज फेरि मैले यो चित्र बनाउनेलाई चाहिँ पुरस्कार दिन लागेको छु।
मैले बनाएको सर?
होइन होइन, होइन मैले बनाएको सर, मैले
ए यसले ढाँट्छ सर। हो मैले बनाएको। प्रमित
बनाएको कसले भन्दा नि आइडिया कसले दिएको?
मैले
ए होइन, यसले बनाएको जस्तो लाग्छ।
मेरो आइडिया।
तँ बस त बाबु, तैँले आइडिया बनाएको हो बाबु?
अँ सर।
आहा, कति राम्रो आइडिया दिएको त नि बाबु। तँलाई त म त पुरस्कारै दिउँ कि क्या हो।
अनि पुरस्कार चाहिँ के छ सर?
आज पुरस्कारमा न्यू ब्रान्ड सुट छ। ला
ए
टा टा
सर किन टेकेको मारिदिन्छु मेरो गाउँको बाटो हिँडिस् भने।
के गर्नु, आजकल विद्यार्थीलाई पिट्नु मिल्दैन, कुल्चिएको। अनि तँलाई टाई लाउनु पर्दैन, तेरो टाई खोइ?
ताई त मैले त पिङ बनाएर खेल्दिएँ।
हाँस्छस्, तेरो चाहिँ टाई खोइ?
ल सर पनि लाटो, एउटा टाइले पिङ पुग्छ त अनि।
अनि सरले चाहिँ ताई किन नलाएको नि?
नकरा नकरा। अनि दुईटा टाईले पिङ पुग्छ त मुला। तिमीहरूलाई म आज एउटा प्रश्न सोध्छु है।
ल
ल भन, हाम्रो स्कुलमा अरू 5जना विद्यार्थी आए भने कतिजना विद्यार्थी हुन्छन्?
5जना
हाम्रो स्कुलमा अरू 5जना विद्यार्थी आयो भने कतिजना विद्यार्थी हुन्छन् भने?
5जना हुन्छन्। तपाईँले यो स्कुलमा अरू 5जना विद्यार्थी थप्न सक्नुभयो भने त मा कसम हामी 2जना स्कुलै छोडिदिन्छ।
मास्टरलाई च्यालेन्ज गर्छस् मुला। तेरा अहिले आज हाम्रो स्कुलमा नयाँ विद्यार्थी आउँदैछ, पुन्टु।
केटी
ओइ केटी हो भने त म मेरो साइडमा बसाउँछु ल।
ए यतापट्टि राख्ने हो केटी, यता यता यता।
बस्दैन त्यो मेरो साइडमा बस्छ।
यतापट्टि राख त यता अलि यता आइज त। तेरा अहिले फेरि स्कुल बिदा हुन लागिसक्यो। आज त्यो पुन्टु किन ढिलो गरे होला? पुन्टु?
ए मार्साब, ए मार्साब, म त टाइममै आयो होला है।
हजुर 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 हजुर, टाइममै आउनुभयो। अब स्कुल आउने बेला यही हो, भर्खर दारी त फुल्या रहेछ। ल आउनुहोस्, धन्न आजै आउनुभयो र भोलि जान्छु भनेर बस्या भए बेलुकै फुस्किनु सक्नुहुन्थ्यो। ओए वृद्ध मान्छेलाई अगाडिको सिट दिनुपर्छ।
त्यहाँ पनि बुढो मान्छेलाई अगाडि, बुढो मान्छेलाई अगाडि।
अनि किन ढिलो आउनु भएको? किन ढिलो आउनु भएको?
ढिँडो खानु भएको हो?
हे,
यो उमेरमा दाँतले दिन्न, ढिँडै खानुपर्छ बाबु।
बेलामा किन नआउनु भएको?
मेलामा किन नआउनु भएको हो? यो उमेरमा म त मेला पात गरेर सक्दिनँ हो।
ल बाबु बाबु त्यता बस्नु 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 बस्नु। राम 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 राम। ल बस्नु। ल बाबु हो, आजदेखि तिमीहरूको नयाँ साथी है।
नयाँ भन्दा पनि यो त धेरै पुरानो साथी हो त।
राम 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 राम। यो साथी भन्दा त हाम्रो स्कुलै 2 वर्ष कान्छो जस्तो छ।
बाबु नरिसा न, यो पढाइलाई उमेरले छेक्दैन क्या बाबु, बुझ्यौ?
सही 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 हो।
अनि उमेरले नछेके पनि यसले सबै हाम्रो व्हाइट बोर्ड छेक्छ।
हजुरबा,
हजुरबा
के
हजुरबा,
एकचोटि भन त बाबु।
हजुरबा।
आफ्नो नातिले हजुरबा नभनेको वर्षौँ भइसक्यो।
नि
यो बाटोको टुरोले मलाई हजुरबा भन्छ।
ल आज हाम्रो पढाइ हुने विषय भनेको जनसङ्ख्या वृद्धि कसरी हुन्छ।
लु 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 लु, यस्ता नाथे पढाउनु भए चाहिँ म चाहिँ लाग्यो लाग्यो नि, मलाई जम्मै थाहा छ।
ए बा ल जनसङ्ख्या वृद्धि कसरी हुन्छ?
पहिलो सन्तान छोरी भयो भने चाहिँ जनसङ्ख्या वृद्धि हुन्छ। अब छोरो नपाउन्जेलसम्म पाको पाई पाको पाई पाको पाई पाको पाई पाको पाई पाको पाई पाको पाई। ए मास्टर, ए मास्टर, यो डिबी र छोरो त एउटै एउटै भयो मास्टर।
हजुर हजुर, किन बुढो विद्यार्थी?
नपाउन्जेलसम्म ट्राई हाने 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 हाने।
अब यो पढ्ने होइन, अर्को पढ्ने। तिमीहरूले जानेनौ, नजानेको विषय पढ्ने होइन।
कुन पढ्ने?
अब अर्को विषय। ल भन कहिले त अलि अलि अटेरी विद्यार्थी।
हो हो हो।
कसरी थाहा भयो पहिलो दिन स्कुल आएर अटेरी विद्यार्थी हो रे? ल भन, नेपालमा कतिवटा जिल्ला छन्?
दुईटा,
कसरी है मुला?
एउटा झिलिमिली जिल्ला, अर्को जिल्ला अदालत।
यसले एउटा छुट्यायो सर, बोर्ड जिल्ला।
के छुट्टा? एउटा त्यति पनि आउँदैन। तिनवटा हुन्छन्, एउटा झिलिमिली जिल्ला, अर्को जिल्ला अदालत, अर्को जिल्ला प्रशासन। एउटा छुट्याइस।
मास्टरै यस्तो छ, अहिले क्यारेक्टरमा भएको बेला प्याच प्याच हान्दैछ, ब्याक स्टेजमा घोप्टो पारेर हान्छु तपाईँलाई।
ल अब तेरो पालो।
ल
ल भन बाबु, पहिला अन्डा आउँछ कि कुखुरा आउँछ? ल भन।
जे पहिला अर्डर गरौँ त्यही आउँछ सर।
मिलायो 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 केटा मिलायो। तिमीलाई नरी ओल्ली दिन्छु बाबा।
अनि अब बुढो विद्यार्थीको त पहिलो दिन आज।
सर मोबाइल चलाइरहेछ।
ओए बाबु, ओए बाबु, कक्षामा मोबाइल चलाउँछस् तँलाई डाँका। अब तपाईँ त अब पहिलो दिन के प्रश्न गर्नु तपाईँलाई? टिफिनमा के ल्याउनु भएको छ?
ओहो, टिफिन न त बाबु के खान सक्दिनँ, यति यति खैनी ल्याएको छु बाबु।
ए ल अब तिमीहरूलाई म आज मौखिक परीक्षा लिन्छु है, हुन्छ?
हुन्छ सर, हुन्छ।
हुन्छ,
ल ल भन कैलाश, यदि तेरो वर्षा राउसँग बिहे भयो, यदि तेरो वर्षा राउसँग बिहे भयो, यो भूतकाल भयो, यसलाई भविष्यकालमा भन्।
ओके। भविष्यकालमा त झगडा हुन्छ सर।
ल भन्, किन झगडा हुन्छ?
अब के थाहा, म नि ठुलो भइसकेपछि रक्सी सक्सी खाएर बुढी कुट्ने हुन्छु कि।
यसले मिलायो है। यो मेरो विद्यार्थीले इज्जत राख्छ स्कुलको।
Thank you.
ए लेख्ने बेला होइन, मौखिक एक्जाम हो यो।
हजुर सर।
ल तँलाई म प्रश्न सोध्छु है, यदि तेरो वर्षा राउसँग बिहे भयो, यसलाई भविष्यकालमा भन्,
भविष्यमा त डिभोर्स हुन्छ सर।
किन डिभोर्स हुन्छ?
अनि म ठुलो भएपछि के थाहा अर्कै केटी मनपर्छ कि।
बा बुढो विद्यार्थी, मानौ तपाईँको वर्षासँग बिहे भयो, भविष्यकालमा वर्षा के हुन्छ?
हजुर हजुर हजुर, विधवा हुन्थ्यो होला। म त अब 2 वर्ष बाहेक बाँच्दिनँ कर।
ल यसमा सबैजना पास भयो है। ल मेरा विद्यार्थीको लागि एकचोटि ताली बजाऊ है। अब तिमीहरूलाई म अन्तिम प्रश्न सोध्छु है, हुन्छ?
हस् सर।
हुन्छ,
को यहीबाट सोध्छु फटाबाट।
जति बेलै म
ल भन, भोलि पर्सि ठुलो भएर के भन्छस्?
ठुलो भएर त्योभन्दा अगाडि एउटा सोध्छु, यो खासमा नेपाली मास्टर ठुलो हो कि कम्फू मास्टर ठुलो हो?
ल भन। कम्फू मास्टरै ठुलो होला नि बाबु,
त्यसो भए त म त ठुलो भए त कम्फू मास्टर बन्ने हो।
किन?
उडी उडी नेपाली टिचरको नाकमा हान्न।
ए यसको रिक्स तँलाई भेट्छस् नि फेरि। ल भन, तँ चाहिँ ठुलो भएर के बन्न चाहन्छस् है?
म त ठुलो भएर झोले हुन्छु सर।
हेर यसको बुद्धि, झोले चाहिँ किन बन्ने है?
राजनैतिक सोर्स लगाएर भयो नि नेपाली टिचरलाई त मजाले कुट्छु म।
ल अब बुढो विद्यार्थीको पालो है। अब ठुलो भएर त के भन्नु, अब अर्को जुनीमा के भन्नुहुन्छ?
जुनीमा त म जेन्जी भन्छु होला मार्जा।
किन?
जसरी नि नेपाली टिचर त कुट्ने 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 कुट्ने।
ल
ए माडा माडा माडा, मैले त बिर्सेको, मेरो त प्रेसरको औषधि खाने बेला भयो के अरे।
ए आमा हो, पख्नु न, घन्टी नै ला छैन।
म त हिँडेको ल, अब मेरो घन्टा बज्न आँटिसक्यो, अब चाहिँ म घन्टी म लागेँ है बाबु है। हजुर
हजुरबा त गए त।
पुल्याउन मन जान्छु क्या हो?
ल ल ल साथीहरू, हामी पनि यता मिलेर नेपाली मास्टरलाई कुट्छौँ, तपाईँहरू पनि उता मिलेर सामाजिक मास्टरलाई हान्दैन। मास्टर किन अगाडि, मास्टर किन अगाडि?
Welcome back. यो हो comedy night with champion, powered by Honda, powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 चटपट नुजल। त्यसै गरी हाम्रो पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन, जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर हो जोय पपयासन, इन्टरनेट पार्टनर हो डिसोम, प्लम्बिङ पार्टनर हो Marble, supported by Yeti Carpet, supported by Malko and supported by Sunban. हाम्रो ब्युटी पार्टनर रहेको छ प्लस ब्युटी सलुन। हाम्रो टिकट काट्नको लागि माइपे एप डाउनलोड गर्नुहोला। अनि तपाईँहरूले हामीलाई यतिखेर युट्युबमा चाहिँ ओएसआर रियालिटीमा र टेलिभिजनमा हेर्दै हुनुहुन्छ भने यो हो हिमालय टिभी एचडी। पुनः स्वागत छ हर्षको टिमलाई, स्वागत गरौँ एकचोटि। ओके, खगेन दाईबाट कुराकानी सुरु गरौँ। दाई, तपाईँको त एकदम लिमिटेड थोरै सिनेमा गर्ने मान्छे को रूपमा तपाईँको एउटा अन्तर्वार्ता पढाएको थिएँ होइन? दाई, यो सिनेमाको स्क्रिप्ट राम्रो लाग्यो कि घरमा तला थप्न मन लाग्यो तपाईँलाई?
अब खासमा भन्दा यो दुवै कुरा होइन।
हजुर
स्क्रिप्ट मन पऱ्यो होइन?
होइन, मन त स्क्रिप्ट त मन नपरी फिल्म खेल्ने कुरा होइन। मलाई चाहिँ के भने जस्तै मेरो समकालीन साथीहरूको एकदमै धेरै व्यस्तता हुन्छ नि त, अनि म चाहिँ त्यसरी व्यस्त हुन कहिल्यै त्यो ऊ भएन कि मलाई।
हजुर, हजुर
अनि के हुँदो रहेछ त, त्यो एउटा अनुभव लिनलाई पनि हो मैले, अनि लिएँ पनि।
हजुर,
तर अब चाहिँ त्यो धेरै सिनेमा खेल्न हुन्न भन्ने कुरामा फेरि म ब्याक आउँछु।
ब्याक आउँदै हुनुहुन्छ। ओके, यसपछि झन् धेरै सिनेमा खेल्नुपर्छ भन्ने लागोस् तपाईँलाई हर्षपछि चाहिँ। वर्षाको सिनेमा पनि एकपछि अर्को आइरहेछ, यो अहिले चाहिँ अलिकति लामो ग्याप भयो होइन? अनि एउटा टाइममा वर्षाले पनि धेरै फिल्म खेलिरहेको थियो क्या, ड्याम कि ड्याम ड्याम कि ड्याम फिल्म यस्तो लाग्थ्यो कि मेसिन राखेर छाप्दै फिल्म फ्राइडे हालिदिरहेको जस्तो क्या हलमा होइन? अहिले चाहिँ एकदम ग्याप भइरहेछ नि, अहिले चाहिँ के भएको, घरको तला थपिसक्यो कि?
होइन, मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि चाहिँ अब क्वान्टिटी भन्दा पनि क्वालिटीमै जाउँ न भन्ने पनि भयो होइन। किन अब नयाँ नयाँ हुँदाखेरि चाहिँ जस्तो जति एउटा चलचित्र आए पनि गरौँ गरौँ होइन, नयाँ हो गरौँ गरौँ भन्ने चाहिँ हुँदो रहेछ होइन। तर अब कतिजनाले मलाई एकदम माया गर्नुहुन्छ होइन, उहाँहरूले चाहिँ एक्सपेक्ट गर्नुहुन्छ कि वर्षाको चलचित्र आउँदाखेरि कमसेकम राम्रो आइदियोस् भन्ने उहाँहरूको एक्सपेक्टेसन्स पनि भएको भएर चाहिँ अब चाहिँ सकिन्छ भने क्यारेक्टरमा पनि अब आफ्नो क्यारेक्टर कस्तो छ, स्क्रिन टाइम कस्तो छ, टिम कस्तो छ, स्क्रिप्ट कस्तो छ, यो सबै हेरेर नै सोच विचार गरेर नै गर्ने भएर मात्र हो।
ओइ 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 ओइ, कहाँ हिँडेको त, कहाँ हिँडेको?
ए, यहाँभित्र छिर्न लाग्यो।
यहाँ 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 जानु मिल्दैन, जानु मिल्दैन, उताबाट जाऊ, उता उता उता, यहाँबाट जानु मिल्दैन भने गएर उता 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 उता।
ओइ, अहिले नाइफ लाठीभित्र छिरेपछि थाहा हुन्छ असली डन को हो भनेर। चस्मे डनलाई डिस्टर्ब गर्दो रहेछ। जेएनजी आन्दोलनमा सिंहदरबारभित्र छिरेको मान्छेलाई त्यहाँ छिर्न नदिने रे। धेरै पछि आयो नि म त। के छ के छ, म त धेरै समयपछि आएँ नि त फेरि चस्मे डन। कहाँ गएको थिएँ भन न?
कहाँ गएको थिइस् त चस्मे?
जेएनजीको आन्दोलन लिडर गर्न गएको थिएँ, पुलिसले समातेर जेलमा हाले नि दाइ।
हो र? अनि कसरी छुट्टियो त?
यो पुलिसको त बेहोरै नहुँदो रहेछ दाइ।
के गरो?
झन् त्यो लुटेको बन्दुक भेटेको थिएँ मैले होइन, फिर्ता गर्नु पर्यो भनेर लगेर गएको, धन्यवाद पनि भनेन दाइ,
के गरो त अनि?
धन्यवाद पनि भनेन। अनि धन्यवाद भन्नु न भनेको हाम्रो यस्तै हो, धन्यवाद दिने चलन भन्छ। कस्तो भन्दाखेरि दाइ ढाड घोप्टो पारेर कुहिनोले हानेको धन्यवाद दिन्छ दाइ। म त डेन्जर टेन्सनमा परेँ नि दाइ।
हो र?
अनि त्यसपछि जेलभित्र लगेर मलाई सुत भन्यो है, म पनि सुतेँ दाइ। अब नसुते पनि के गर्ने होइन दाइ, दिसा पिसाबको गन्धले 15 मिनटमा बेहोस भएछु नि दाइ। अनि मैले जेलमा हाम्रो रवि दाईलाई पनि भेटेको थिएँ दाइ।
रवि लामिछाने दाईलाई के भन्नुभयो त?
किन आएको तिमी यहाँ भन्यो, अनि हामी चाहिँ आउनु हुँदैन भने मैले होइन। अनि बुढालाई त लास्ट टेन्सनमा रहेछ दाइ, चिन्तित भएर टोलाएर बस्यो है। मैले गएर सोधेँ, दाइ के हेरेको भनेको, भाग्ने मौका भन्छ। म होइन त्यस्तो जेनजी आन्दोलनमा त्यस्तो नराम्रो मान्छे त थिएन दाइ, तर आन्दोलनको लिडै मैले गरेको थिएँ दाइ।
हो र? के गर्यो?
लिड नेतृत्वकर्ता मै हो क्या दाइ।
कसरी हौ?
फोटो हेर्नु नि दाइ।
ए ओए चस्मे, त्यो त सुदन गुरुङजी हो हौ त्यो।
ए तर असली भस्म डन चाहिँ यही रहेछ दाइ।
कसरी त?
अनि सिंहदरबार र अदालत त खरानी नै पार्यो नि यसले। तर यो जे भए पनि होइन, राष्ट्रिय धरोहर चाहिँ जलाउनु नहुन्थ्यो क्या दाइ। मैले टिपरमा पढेको थिएँ दाइ, एउटा लेखेको थिएँ क्या दाइ, रुँदैनन् यहाँ चल्नेहरू, रुन्छन् आफै जलाउनेहरू, नपत्याए आर्यघाटमा गएर हेर।
के?
मैले तर नेतालाई पनि बचाइदिएँ नि दाइ।
कसरी?
जेएनजी आन्दोलनमा होइन दाइ, जेएनजी आन्दोलनमा जेएनजीहरू नेतालाई कुट्न आइरहेको थियो।
अँ अँ
हाम्रो दाइ हुनुहुन्थ्यो नेता, होइन नकुट भनेको झन्डै मलाई मारेन।
अँ अँ
अनि मैले पनि कोट कोट मुर्दाबाद मुर्दाबाद। अनि त्यसपछि दाइ उनीहरूले कुट्न थाले है।
अँ अँ
अनि त्यसपछि म मेरो पालो गएर होइन त्यसको ज्यान बचाइदिएको दाइ। मलाई सुनको बाला दिएको छ दाइ।
बचाएर कसरी सुनको बाला आयो?
तलबाट कुट्दै थियो दाइ, मैले माथिबाट यसरी हात समातेको थिएँ, अनि च्याप्प समातेर स्वाट निकालेर। ओइ पशुपति, आज कति पछि मेरो बाबुलाई भेटे, आइज बाबु हक गरौँ।
ओइ चस्मे, अनि उहाँलाई मात्रै हक गर्ने, वर्षालाई हक नगर्ने?
त्यो त फडुको बुढी हो नि होइन, तैपनि आइज हक गरौँ।
होइन, ठिक छ ठिक छ, म फणेन्द्रलाई नै हक गर्छु।
म पनि त फडेन्द्र त हो नि,
अँ फणेन्द्र पनि त तेरै रूप होइन, एकचोटि सुनाइदे नि त।
हो त नि।
शम्भु के बाँकी हेर त, हेर त, हर्ष फिल्मलाई हिट गर्नको लागि भित्रभित्र खटे कि वीरेन त छ है तिम्रो।
तर होइन, वर्षालाई चाहिँ नि मान्छेहरूले भन्दा रहेछन्, वर्षा पहिला मोटी थिए, अहिले पातलो भयो पातलो भयो भन्दो रहेछ होइन।
अँ के? अँ अँ अँ
नहोस् पनि कसरी, हिउँद लाग्यो नि त वर्षा सुकिहाल्छ नि। वर्षा भनेको सिनेमाको लागि पर्फेक्ट मान्छे हो।
कसरी?
तर जे भए पनि वर्षा भनेको नेपाली फिल्म इन्डस्ट्रीको नम्बर 1 नायिका हो। हरेकमा वान छ, धनवान, रूपवान, प्रतिभावान, क्षमतावान, सबैमा वान छ होइन।
अँ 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 अँ
तपाईँ मात्रै हो क्या त्यो गाली गर्दा भन्ने बान। तर मलाई के आज आएर यो सो भनेको कमेडी नाइट सो भनेको नेपालकै ठुलो सो भन्थ्यो, हो रहेछ।
अँ अँ कसरी?
कसरी नि, अध्यक्ष ठुलो, गेस्ट ठुलो। तर मलाई तपाईँको नाम हात्ती होइन,
चस्मे, अन्सु महर्जन हो रियल नेम, क्यारेक्टरको नाम हात्ती हो।
त्यही पनि हात्ती त भन्छ नि होइन, हात्ती भन्छ, तितो सत्यमा गैँडा भन्छ, होइन, लुटमा पुतली भन्छ, फिस्टे भन्छ, होइन यो कलाकार हो कि राष्ट्रिय निकुञ्ज हो?
अँ अँ अँ
अनि हात्ती त सबैलाई चाहिने चिज होइन, त्यही हात्तीको लागि होइन आएर यस्तो कराएको।
तर दाइ मैले होइन त्यो जेनजी आन्दोलनमा पानी ट्याङ्कीबाट 3.5 लाख रुपियाँ पैसा लिएर आएको थिएँ। मलाई यो फिल्म बनाउनु पर्यो एकताजी।
3.5 लाखमा कहाँ फिल्म बन्छ मुला?
अनि कति चाहिन्छ? धेरै चाहिन्छ पैसा,
धेरै चाहिन्छ नि। अनि
धेरै पैसाले फिल्म बन्छ। धेरै पैसाले फिल्म बन्यो भनेदेखि, बन्ने हो भनेदेखि त हाम्रो खगेन्द्रजीको पनि क्याप्टेन भन्ने फिल्म बन्थ्यो त पहिला नै। तर जे भए पनि मेरी गर्लफ्रेन्डको लागि फिल्म बनाउनु परेको छ।
ओए चस्मे, यो त माइकलको गर्लफ्रेन्ड हो यार।
बनाका केरा तेरा न मेरा, जसको शक्ति उसैको भक्ति। यसको लागि एउटा फिल्म बनाउनु पर्यो तपाईँले। के छ विचार?
अडिसनमा आउनु न, अडिसन चाहिँ दिनुपर्छ।
अडिसन? ए पैसा हालेपछि के को अडिसन नि? तर तपाईँको हर्ष भन्ने फिल्म कस्तो राइमिङमा रहेछ क्या।
कस्तो?
फिल्मको नाम हर्ष, हिरोइनको नाम वर्ष। यो फिल्मले केही न केही चाहिँ गर्छ। म तपाईँलाई होइन यो हिराको औँठी दिन्छु, यो सुनको पनि दिन्छु, अनि 3 लाख रुपियाँ फिल्म बनाऊ।
ए धिले, यो त पशुपति प्रसादलाई सोध्नुपर्छ जस्तो छ।
नदिउँ, भाप्दैन, सुरुमै मार्ने सिन राखिदिउँ।
अनि सोलो हजुरको
हिरोइन मेरो गर्लफ्रेन्ड भएपछि म हिरो हुँदिनँ त अनि।
हिरोइन खै त फिजिकली पनि हेर्नु पर्यो नि त
यत्रो ठुलो मान्छे देख्नु भएन तपाईँले। तर तपाईँको बुद्धि नै छैन।
है। के गर्नु पर्ला
मान्छे यहाँ नेपालमा फिल्म बनाएर अमेरिका जानु खोज्छ, ऊ चाहिँ अमेरिकाबाट नेपाल आउँछ। अनि शिव रेग्मीको को रे तपाईँ?
भान्जी।
बान्जी
ए गुड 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 गुड। तपाईँको फिल्म भने चाहिँ नसा नसामा रहेछ क्यारे। Wish you all the best.
धन्यवाद। अलिक डरै रहेछ।
मेरो प्रोजेक्टको लागि तपाईँसँग सिङ्गल बसेर कफी खाएर कुरा गरौँला, हुन्छ?
टेबल टक गरौँला नि।
ए
ल ल ल ल ल, ओके ओके। बनिस त हिरो माने त मैले। अब
अझै पनि चान्स छ, यसलाई क्यान्सल गर्न सक्छु म।
के
होइन ठिक छ भयो।
म केटी बन्न सक्दिनँ हजुर प्रभु।
आफू ताक्छु मुढो बन्चरो ताक्छ घुँडो भनेको यही हो। ए म वर्षालाई हेरिरहेको छु, ऊ आफूलाई हेऱ्यो भन्छ। ए सबजना यो हर्ष भन्ने फिल्म हेर्न जाने। ए टिकट तेरो दाइले काट्छ, बुझिस्?
त्यही सुन र औँठीले है, सुन र औँठीको पैसाले यतिकै।
Bye bye.
Welcome back. यो छोटो ब्रेकपछि पुनः स्वागत छ। हामी कार्यक्रमको अन्तिम भागमा छौँ। हाम्रो कार्यक्रम Comedy Night with Champion is powered by Honda and powered by Sun Nepal Life Insurance, co sponsored by Current 2 in 1 instant noodles. त्यसै गरी हाम्रो पाइप्स एन्ड फिटिङ पार्टनर रहेको छ डल्फिन जीवनभरको सुरक्षा। स्किन केयर पार्टनर हो जोय पपयासन, इन्टरनेट पार्टनर हो डिसोम, प्लम्बिङ पार्टनर हो Marble, supported by Yeti Carpet, supported by Malko and supported by Sunban. हाम्रो मेकअप पार्टनर रहेको छ प्लस ब्युटी सलुन। तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ OSR reality and Himalaya TV एचडीमा। र यसको लाइभ अडियन्सको लागि आफ्नो सिट बुक गर्न चाहनुहुन्छ भने डाउनलोड गर्नुहोला माइपे। पुनः स्वागत छ हर्षको टिमलाई, एकचोटि फेरि स्वागत गरौँ। अन्जु दिदी, कुराकानी त आफ्नो ठाउँमा छँदैछ है। अब म त सानैदेखि हजुरलाई हेरेर हुर्क्या, अनि म त डराउँथेँ के टेलिभिजनमा हेर्दाखेरि हजुरले त वरिपरिको आफ्नो आर्टिस्ट आफ्नो श्रीमानलाई यस्तो नमिठो गरी थर्काउने होइन। अब आज चाहिँ हर्ष 12 गते रिलिज हुँदैछ, त्यही च्याठेको आवाजमा हाम्रो दर्शकलाई बोलाउनुहोस् न हलसम्म।
त्यसरी नै च्याठेर बोलायो भने आउँछ नि त, आउनेवाला नि नआउला नि फेरि।
होइन, आउने बेला त आउने त हामी बनाइहाल्छौँ दिदी, हजुर चिन्ता नलिनु न। एकचोटि बच्चामा फर्काइदिनु त 8 क्लास पढ्दाखेरिको फेजमा।
ए सबै राता मकैहरू खुरु खुरु 12 गते आएर टिकट काटेर हेर्ने नि, फेरि पास माग्ने होइन है।
यो आवाजपछि चाहिँ मलाई एउटा प्रश्न सोध्न मन लागेको नि त, त्यो बेला जसरी म हजुरसँग डराउँथेँ, अब यो लेडीसँग भेट्यो भने त पिटी पो हाल्छ कि जस्तो हुन्थ्यो नि त, त्यो बेला दर्शकहरूको रियाक्सन कस्तो हुन्थ्यो हजुरलाई भेट्दाखेरि?
टाढाबाट चाहिँ ए हात्ती भन्थ्यो होइन, तर नजिकैबाट चाहिँ कोहीले नि बोल्दैन थियो कि। अनि धेरै पीडा छ, अब घरमा कोही हेल्परहरू चाहियो यताउति बोलाउनु पर्यो भने नि कसकोमा भनेर कसैले सोध्यो भने मेरोमा भने ओहो त्यो हात्तीकोमा त छ, टिभीमा त त्यस्तो सूची छ झन् कस्तो होला, हामी त चाहँदैनौँ भन्छन् कि होइन।
हजुर
म धेरै कुरामा चाहिँ एकदम राम्रो सोझो भलाद्मी मान्छे हो कि म, तर टिभीको कारणले गरेर चाहिँ मलाई चाहिँ एकदम भने म धेरै चिजमा घाटा छु।
क्यारेक्टर त्यस्तो आइदियो।
नजिकै आएर जे होस् झ्याप्प कसैले जस्तो वर्षाहरूलाई कमेन्ट गर्छ, तपाईँहरूलाई कमेन्ट गर्छ, त्यति हिम्मत चाहिँ राखिहाल्दैन, त्यो एउटा चाहिँ छ है। तर अलिकति लुकेर चाहिँ तथा नाम सुरु भइहाल्छ होइन, तर अलि अगाडि आएपछि चुपचापै हो कि कुट्टी पो हाल्छ कि भन्ने डर चाहिँ छ।
तर मनको त्यस्तो छैन क्या अंशु। अंशु चाहिँ जस्तो शरीर छ, फैलिँदो शरीर भने जस्तो फैलिँदो माया छ के, उसको वरिपरि माया मात्रै छ।
हजुर
त्यस कारणले गर्दा ऊ राम्रो कलाकारका साथसाथै राम्रो मान्छे पनि हो।
है
Thank you, thank you. अब दिपाले यति भनिसकेपछि त अब प्रमाणपत्र चाहिन्छ त केही?
चाहिँदै चाहिँदैन दिदी।
देख्नुभयो म राम्रो हो के, तर 12 गते चाहिँ हेर्न आउने नि।
ला आउने मिस।
ओके, अब डिरेक्टर साहबसँग कुरा गरौँ। अब सिनेमा एकदमै रिलिजको सङ्घारमा छ, तपाईँको डेब्यू सिनेमा छ, तीमाथि आफ्नो खोजी गरिवरी हामी पत्ता लगाइसक्छौँ हजुरको मामा को हो भनेर होइन। त्यसपछि एउटा सिनेमा इन्डस्ट्रीको एउटा एक्सपेक्टेसन हुन्छ, दर्शकले हर्ष फिल्म 12 गतेपछि हेर्न आउँदा के देख्न पाउँछन्, तपाईँले के पस्किँदै हुनुहुन्छ?
मैले एउटा विशुद्ध पारिवारिक फिल्म जुन हामीले धेरै पछि हेर्ने मौका पाउँछौँ, जहाँ हजुरले चाहिँ आफ्नो मम्मी ड्याडी मात्र नभएर काका काकी दाजुभाइ सबैजनालाई, छर छिमेक सबैजनालाई लिएर जाने एउटा आनन्द भएर खुसी हुनेको भावनालाई भन्छ हर्ष।
हजुर हजुर।
जब हलबाट तपाईँहरू आउनुहुन्छ, तपाईँ रुनुहुन्छ होला, तर एकदम खुसी भएर रुनुहुन्छ, खुसी भएर निस्किनुहुन्छ, हर्षमय भएर आउनुहुन्छ। त्यो इमोसन, त्यो फिलिङ एक्सपिरियन्स गर्नको लागि चाहिँ हजुरहरूले हर्ष हेर्नुपर्छ।
त्यसै गरी यही चलचित्र सम्भव बनाउने एक्जिक्युटिभ प्रोड्युसर हिक्मत चोखालजी पनि हामीसँग हुनुहुन्छ। तपाईँको सिनेमा बनाउने यो साहसको लागि पनि धेरै धेरै धन्यवाद। एनिवेज, यहाँहरू सबैलाई चलचित्रको सफलताको धेरै धेरै शुभकामना।
भाग्यमानी त्यही बजे हुन्छ रे, जसका गफले चन्द्रमा छुन्छ रे। अभाग्यको लौ कुरै नगराउन हौ, टुलु टुलु हेरेर रुन्छ रे, जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो, लोभीको धन नारायण पापीले खान्छ रे, पापीको धन नारायण खोलैले लान्छ रे, लोभीको धन नारायण पापीले खान्छ रे, पापीको धन नारायण खोलैले लान्छ।
ओ प्रकाश घिमिरे बा, कताबाट आउनुभयो आज यहाँ?
मेरा घरका जम्मै मान्छे जतिलाई यहाँ ल्याएपछि म के गरेर मकै छोडाएर बस्ने हो अब यहाँ?
अनि को हो त तपाईँको फ्यामिली चाहिँ? अनि
ए मेरो मित छोरो संस्कार सिकाएको त्यत्रो दर्शन गर्न जान्दैन, यहाँ दर्शन गर। त्यही एउटा खुद्रुके के फुटाइदिएको थिएँ, मसित रिसाएर बसिएको छ। खुद्रुकेमा त्यस्तो रिसाउनु पर्ने जति पैसा थिएन,
कति पैसा थियो त नि बा? अनि
पानी फुटोले जति कमायो त्यति पैसा मात्रै लडेर राखेको रहेछ त्यसमा। एउटा क्वार्टर र खुट्टा टाउको खाँदा सकिहाल्यो नि त्यो त। ओ उहाँलाई चिनिस्? कान्छी आमा, ए सरी माइली आमा।
ए बा, कान्छी आमा चाहिँ को हो त?
कान्छी आमा पाउँदैछ, ए आउँदैछ, ए आइसक्यौ कहिले अब अमेरिकाबाट?
ओ घिमिरे बा, तपाईँ जस्तो बुढोसँग कहाँ बिहे गर्नुहुन्छ त दिदीले? अनि
ए तिम्रो दिदी त तरुई छन् भन्न नहुने हो। यिनले र मैले पहिलो जुनिया बिहा गरिसकेका हौँ।
अनि
7 जुनी सँगै बाँच्ने कसम खाएको थियौँ। म 6 जुनी मरिसकेँ, यिनी अझै जिउँदैछिन्। माथि 3टा यमराज फेरिसके, यिनी जाँदिनन्।
ओ बा, आफ्नै छोरीसँग चाहिँ कुरा नगर्ने हो नि?
यसरी रिसाएको छु म।
किन हो भने?
कस्ता कस्ता माग्न आएको थिएँ, डाक्टरलाई नाइ भनी, इन्जिनियरलाई नाइ भनी, पाइलटलाई नाइ भनी, इन्द्र जस्तो ज्वाइँ बनाम्ला भनेको छुचुन्द्रो जस्तासित गई।
अँ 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 अँ
बुवा होइन, छुचुन्द्रो यति नभनी बेक्सेको हुन्थ्यो कि बुवा? दर्शन
उतै बस, भयो भयो भयो, उतै गएर बस, तिमीसित बोल्न छैन।
दर्शन बुवा। ओहो, मुवा पनि पो आइसकेको हुँदो रहेछ त। दर्शन मुवा होइन, मुवा त घटिसकेछ त। पहिला त दुईटी होइसिन्थ्यो होइन बुवा?
नगर उता गएर बस।
स्याम्पू
ए ज्वाइँ उता गएर बस।
दर्शन,
के नाम बिगार्छौ? स्याम्पू होइन, सम्पु हो यो।
अब स्याम्पू भयो नि सम्पु भयो नि चढ्ने टाउकैमा बुवा,
कुरो बनाउनु त खुब आउँछ है तिमीलाई। एउटा गतिलो कुरो गर्ने होइन, जुन बाटो आएको हौ त्यही बाटो फर्केर जाऊ,
त्यो त मिल्दैन नि बुवा।
क्यार्न मिल्दैन।
वान वेबाट आएको।
पैदल आइजाइ गर्नेलाई के का वान वे?
मैले त बुवा अब मोटर लिएँ नि,
अनि कहाँ पार्किङ गरेका छौ त?
त्यहाँ सिँढीमा पार्किङ गरेको छु।
अनि सिँढीसम्म आइछ अरे?
होइन, माथिसम्म उहाँ पानी ट्याङ्कीसम्मै पुग्दो रहेछ, दुईको मोटर हो, सलल्ल पानी तान्छ बुवा। दर्शन
यस्ता त छन् ज्वाइँ। यहाँ मान्छे बिचमा के बोलौँ भनेर हो। तिम्रा बारे यहाँ धेरै कुरो थाहा पाएको छु मैले।
के सुन्छु के सुन्छु भन्छ त? के चाहिँ सुन्छु हजुरले भन्छ त?
उता गएर बस,
हजुर मलाई जहिले भुजा खाना बोलाइसिन्न, जहिले गाली गरेर बोलाइसिन्छ।
उता गएर बस।
ल ल भन्छ त, के सुन्छु?
मान्छे बिचमा के बोलौँ भनेर हो। ज्वाइँ जस्तो मान्छे राति यहाँ केटी नचाउँछौ अरे तिमीले।
अँ
म त कोरियोग्राफर पनि त हो नि त बुवा,
अनि कोरियोग्राफरले नचाहे भन्दैमा आफ्नो सिटको पछाडि केटी राखेर हिँड्न पर्छ तिमीले?
अँ
म त पठाउ पनि चल्छु नि त, चलाउँछु नि त बुवा,
अनि पठाओ गर्ने मान्छेले राति राति सिटी लाउँछन्?
म त सेक्रेटरी पनि गर्छु नि त बुवा,
सेक्रेटी हो भने रातिको 12 बजी किन पुलिसले घेरा हालेर बसेका तिमीलाई?
म त सेक्युरिटी गार्ड सकेपछि एर्सागुम्बा पनि बेच्छु नि त बुवा। बुवा
दर्शन दर्शन,
होइन होइन, चिलाएर
यहाँ समाज जोडेर बोल्न पर्ने भएको छ तिम्रो बारे। यहाँ तिम्रो बारे यहाँ समाजको अगाडि नबोली भएको छैन। राति राति ठमेलामा गएर सब गर्छौ अरे तिमीले।
ए तेरी बुवा बुझिसिन्न, सब होइन क्या सर्भ, म वेटर पनि त हो नि त बुवा।
यत्रो काम गरेर कमाएको पैसा कहाँ लगेर राखेका छौ त?
बुवा अब पैसा त घरभरि छ त, लिभिङ रुममा छ एक ट्रक जति,
कहाँ छ?
अँ
दुई ट्रक जति किचनमा छ बुवा। अहिले त पैसा गर्न नसकेर मेरो त थुक सक्यो, पानीले ल्याप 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 हुँदो रहेछ बुवा।
बोलीको ठेगान छैन।
अँ
ज्वाइँ भन्न नि नसुहाउने मान्छे। परारको कुरो बिर्सिएको छैन मैले।
अँ
परार साल बुवा सबै काम भयो, अब म उड्न मात्रै बाँकी भने 6 लाख रुपियाँ लिएर गएँ।
अँ अँ
अब ज्वाइँ विदेश जाने भयो उड्ने भयो भनेको गएर बन्जी जम्प हानेछन्। कस्तो ज्वाइँ रोजिस् नि छोरी, कस्ता कस्ता मान्छे आएको थिए, अहिले ठुलो घर हुन्थ्यो, गाडी हुन्थ्यो, यस्ता तोरी लाउरे।
अँ
बुवा मुख सम्हालेर बोलिस् है, कि तोरी भनिस्यो कि लाउरे भनिस्यो?
दर्शन त्यो पनि हेर्सेला। अबको एक वर्षभित्रमा काठमाडौँमा घर, घरभित्र गाडी म छिराएर देखाइदिन्छु। बनाएर।
बनाऊ गाडी, क्यार कमाउँछौ पैसा?
अहिले त मेरो यो पनि चल्छ नि त
त्यही मात्रै चलेर त भयो भने हात पाखुरो चल्दैन। क्यार कमाउँछौ पैसा? केमा काम गर्छौ तिमीले?
बुवा। म त एकदमै ठुलो एजेन्डा बोकेर बसेको छु त बुवा, पार्टी खोल्न आँटेँ।
के गर्न आँट्यौ? इजार खोले जस्तो हो पार्टी, सजिलो छ खोल्नलाई?
ए बुवा, यो देशमा उद्योग कल कारखाना खोल्न पो गाह्रो त, पार्टी खोल्न त 10जना मान्छे भेलापछि खोलिहालिन्छ नि।
ल पार्टी त खोलौला, पार्टीको त एजेन्डा पनि चाहिन्छ के रे? एजेन्डा कहाँ छन्?
एजेन्डा त यहाँ पछाडि होइन, यहाँ पछाडि राखेको छ।
खै यहाँ ल्याऊ,
क्लियर छ त बुवा।
खाली छ त।
अब हुने नै यस्तै त हो नि बुवा, आखिर लेखे पनि प्रयोग हुने होइन, कसैलाई चाहिने होइन। हेर त मेरो चलेको, हेर्नुहोस् बुवा। अब यसमा सिद्धान्तै लेखे पनि अब अरू पार्टीले थाहा पाएर आलोचना गर्छन्, केही लेखेन भने त थाहै छैन यिनीहरूलाई।
ज्वाइँ
दर्शन भन्छ त।
भनेपछि तिमीले अब पार्टी खोल्ने भौ।
हजुर,
मलाई यो कुरो चित्त बुझ्दो भयो। तिम्रो पार्टीमा मलाई मिसाउँछौ नै?
आफ्ना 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 ससुरा बुवालाई मिसाउँदिनँ होला त म। हजुर, त मन्त्री बनाउँछु त म।
ल अब मन्त्री बनाउने मलाई होइन, युवालाई चान्स दिनुपर्छ। त्यसैले मलाई सुरुमै सूचना तथा सञ्चार मन्त्रालय ल्याऊ।
हजुरलाई बुवा सूचना सञ्चार मन्त्रालय चाहिँ किन चाहियो बुवा?
अब कसका बुढा कहाँ छन्, को एकल महिला छन् खोज्दै हिँड्नमा म जान्ने हुनु परेन। अब मन्त्री जस्तो मान्छे दुई चारवटा काण्ड नगरी मन्त्री भएको त के मजा भयो र?
तर बुवा मैले अर्थ चाहिँ भण्डारीलाई दिने सोचेको थिएँ।
अर्थ भण्डारीलाई क्यार न हौ,
हजुर, यो मान्छे बाँच्नुको अर्थै छैन।
मन्त्रालय जो बाँड्ने हो भनेदेखि दिपाश्रीलाई चाहिँ प्रधानमन्त्रीको कुर्सी दिनुपर्छ, अरू कुर्सी यहीँ अताउनिन्।
किन बुवा? मैले त बुवा माइली मुवालाई पनि मन्त्रालय पो दिन आँटेको छु त, खाद्य मन्त्रालय।
यिनलाई खाद्य मन्त्रालय अरे किन हो?
हजुर, उहाँ बसेको सोफा हेर्नु त कस्तो खाद्य छ।
जम्मैलाई मन्त्रालय दिने रहेछौ, हाम्री छोरीलाई पनि त केही न केही मन्त्रालय त दिने होला।
उनलाई त मन्त्रालय न घर जान मात्रै मानुन् न मात्रै सन्तान दिन्छु।
ए ज्वाइँ,
हजुर,
अब सबै कुरो चित्तबुद्धो छ के रे? हाम्रो खगेन्द्रलाई चाहिँ राष्ट्रपति खाप छ कि जस्तो लाग्छ है मलाई।
किन बुवा?
धनपति त खापेन। ल ज्वाइँ, अब तपाईँले ल्याएको एजेन्डा मलाई चित्तबुद्धो भयो, सबैलाई मन्त्री बाँड्नुभयो।
हजुर,
तपाईँले चाहिँ कुन मन्त्रालय लिने हो त?
म त बुवा मन्त्री नबन्ने, म त प्रधानमन्त्रीको सल्लाहकार बन्ने बुवा।
अनि के गर्नुहुन्छ त? अनि अनुभव छ त तपाईँसँग?
ल, सुनकाण्डमा परेको अनुभव छँदैछ बुवा, पैसा चलखेल गर्न जान्दछु। अब फ्याट्टा काण्डमा पसिहाल्यो भने पनि कसरी निक्लिने, मसँग त चल्छ त। हेर्छ त दर्शन।
यतिको जमाई पाएपछि मैले छोरीलाई दोस्रो पटक पनि अन्माइदिने भएँ।
ल त, अघिसम्मको अमरीश पुरी अहिले त नारायण पुरी।
अब यति भएपछि जन्ती पनि यही छन्, मण्डप पनि यही भयो, पञ्चेबाजा पनि अब ठोक्दै हुन्छ, पञ्चेबाजा बज्छ, मेरी छोरीलाई दोस्रो पार्टी अङ्गमार लिएर जाऊ।
बुवा सुन्छ त, मङ्सिर 14मा चाहिँ हाम्रो घरमा लतार्न आइसेला है।
के छ र त्यो दिन?
हाम्रो एनिभर्सरी छ, हर्ष उल्लासले। ए 12मा बिर्सिन्छु नि त, सम्झाउ न तिमीले। यसरी बोल्यौँ है बुवा।
यो त छ जस्तो लाग्छ त, छैन रहेछ त।
थियो सरेर सरेर कहाँ पुग्यो। मङ्सिर 12मा बुवा।
अब तपाईँहरूको मिलती हुनु, छोरी ज्वाइँसँग मिल्नु, सबैजनाको घरजम बस्नु भनेको मलाई पनि हर्षको कुरो हो। ठोकौँ बाजा।
बनाइदिनु बुवा।
जाउँ जाउँ, जाउँ अरूसँग जाऊ, जाऊ।
म के जन्ती?
नाच यता छोरीसित।
दर्शन बुवा।
दर्शन बुवा, दर्शन, दर्शन। हस्, बाई बाई।
Oh my God, उहाँहरू चाहिँ हामीले रत्न पार्कतिरबाट उठाएको फणिन्द्र र प्रकाश घिमिरे बा हुनुहुन्थ्यो। अब हाम्रो टिममा अर्को एकजना दाईको टुल्के क्यारेक्टर गर्ने पनि सन्तोषजी पनि हुनुहुन्थ्यो। आज उहाँले टुल्के गर्न नपाएर एकदम दुखी हुनुहुन्थ्यो, किनभने उहाँ विद्यार्थी बन्नुभएको थियो आज चाहिँ।
ए राइट राइट।
एनिवेज, तपाईँहरूले यति सफल सफल चलचित्र बनाइरहनु भएको छ, सफल सफल क्यारेक्टर अनि दर्शकको मनमाझमा बस्ने चरित्रहरू ल्याउनु भएको छ र हामी चाहिँ त्यो सधैँभरि कमेडियन चाहिँ नेताको मात्रै मिमिक्री गर्छन् भन्ने चिजबाट हामी निस्किन पाएको छौँ। त्यति धेरै क्यारेक्टरहरू गरिदिनु भएको छ र त्यस्तै पपुलर क्यारेक्टर गर्ने तिनजना कलाकार यहीँ हुनुहुन्छ, उहाँहरूको लागि ताली बजाउँ प्लिज। अब वर्षा सम्पुलाई सोध्न मन लाग्यो, सम्पु हाम्रो फडी कस्तो लाग्यो?
हजुर हजुर। होइन, मलाई त मेरो फणिन्द्र ठिक छ, यो त रत्न पार्क हो, रत्न पार्कमा ठिक छ।
यो ठिक लागेन? एनिवेज, मङ्सिर 12 गते चलचित्र रिलिज हुँदैछ, तपाईँहरू सबैजनाले हेरिदिनु होला। अनि किन भन्दाखेरि एउटा सिनेमा बनाउन काफी धेरै दुःख हुन्छ। अघि हाम्रो कमेडी गर्ने साथीले हाम्रो डिरेक्टर साहबलाई पनि भन्यो, मान्छे फिल्म बनाएर अमेरिका जान्छन्, उहाँ अमेरिकाबाट नेपाल आएर सिनेमा बनाउनु भएको छ। उहाँको यो प्रयासलाई हामी सबैले साथ दिनुपर्छ। हेरौँ, हेरिसकेपछि के कस्तो लाग्छ अनि त्यसपछि कमेन्ट गरौँ। कहिलेकाहीँ हामी सुनेको भरमा हिँडिदिन्छौँ, अनि मैले देखाएको छु कि यो सुनेको भरमा हिँड्दाखेरि चाहिँ धेरै राम्रा चलचित्रहरू चाहिँ असफल भएका छन्। त्यस कारणले हेरौँ, हेरिसकेपछि राम्रो छ भने बार बार हेरौँ, साथीभाइलाई हेर्न पठाउँ। अनि एउटा त्यो युनिटमा 150 जनाले मेहनत गरेको हुन्छन्, ती सबै मेहनतहरूलाई सफल पारौँ। किनभने चलचित्र मेकरको एउटै उद्देश्य हुन्छ, सिनेमा बनाएर केही इन्टरटेन गर्ने र धेरै इन्फर्मेसन दिने। त्यो दुईटा चिज त्यतिखेर मात्रै सफल हुन्छ जतिखेर तपाईँहरू सिनेमा हलमा जानुहुन्छ। सो गएर हर्ष हेरिदिनु होला, त्यसको आह्वान गर्न चाहन्छु। अन्त्यमा वर्षाजी आफ्नो अडियन्सलाई के भन्न चाहनुहुन्छ?
अब अहिले त हर्षको लागि हामी सबैजना आएको छौँ। तपाईँले पनि भनिदिइहाल्नु भयो, यही मङ्सिर 12 गतेदेखिबाट नेपालभर हरेक सिनेमाघरमा लाग्दैछ हाम्रो चलचित्र हर्ष। एकदमै पारिवारिक चलचित्र छ र तपाईँहरू यो चलचित्र सकिसकेपछि हाम्रो डिरेक्टरले भन्नुभएको जस्तै एकदमै हर्षको आँसु लिएर बाहिर निस्किनुहुन्छ। सो तपाईँहरू सबैजनालाई निम्तो गर्न चाहे यहीँबाट।
खगेन दाई,
12 गतेदेखि चाहिँ मङ्सिरको हर्ष चल्दैछ। एकताजीको पहिलो फिल्म हो। मलाई चाहिँ त्यो पहिलो दिन हामी चितवनमा भेट भएको, मेरो अर्को फिल्मको सुटिङ थियो, हामी त्यहीँ भेट भएर त्यो यात्रा सुरु भएको हो। आज रिलिजको डेट नजिक आयो, खुसी लागिरहेछ। एउटा सिनेमा बनाउन एउटा त्यो जुन सिनेमा बनाउने यात्रा हुन्छ नि डिरेक्टरको, होल टिमको, एक्टरहरूको, अरू टेक्निसियनको, त्यो साँच्चै नै एकदमै कठिनपूर्ण हुन्छ। त्यो सिनेमा मेकर भइसकेपछि थाहा हुने एउटा अनुभव हुने कुरा हो होइन। त्यसले गर्दाखेरि यत्रो टाइम लगाएर सिनेमा बनाएको सिनेमा चाहिँ एकचोटि हेरिदिनुहोस् र आफ्नो प्रतिक्रिया दिनुहोस् होइन। त्यही रिक्वेस्ट गर्छु म। Thank you.
Anshu दिदी, हजुर पनि केही भनिदिनुहोस् आफ्नो अडियन्सको लागि।
अब मङ्सिर महिना भन्ने बित्तिकै नर्मल्ली भित्राउने महिना भनिन्छ के होइन, धान भित्राइन्छ, दुलै भित्राइन्छ, ज्वाइँ भित्राइन्छ, बुहारी भित्राइन्छ होइन। त्यस्तै हामीले चाहिँ मङ्सिर महिनामा चाहिँ एउटा महिला निर्देशक एकता पौडेललाई भित्राउँदैछौँ सिनेमा संसारमा होइन। अनि अब आशा छ जति हर्षको साथ तपाईँहरूले आफ्नो सबै चिजहरूलाई स्वीकारेर भित्राउनु भएको थियो त्यसरी नै हाम्रो एकताजीलाई पनि स्वीकार्नुहुन्छ भन्ने, किनकि उहाँको पहिलो प्रयास हो पढेर सिकेर केही चिज गरौँ भनेर फेरि नेपाल फर्किएर जे मन लागेको छ, जे एउटा सपना थियो त्यो सपना पुरा गर्न यहाँ आउनुभएको छ। उहाँको सपनाको साक्षी, सपनाको सहयात्रीहरू हामी हुन पाएको छौँ। मलाई आशा छ तपाईँहरू सम्पूर्णले गएर एकचोटि हेरिदिनु हुनेछ र हेरेपछि चाहिँ प्रतिक्रिया निष्पक्ष, राम्रो लागे राम्रो लाग्यो, नराम्रो लाग्यो नराम्रो लाग्यो होइन। एकचोटि इन्टरटेनमेन्ट के गर्ने त हामीले भन्दाखेरि गरौँ न त हप्ताको एकचोटि या महिनाको एकचोटि या 15 दिनको एकचोटिमा यो मङ्सिर चाहिँ हर्षलाई छुट्याउने कि भन्ने चाहिँ हाम्रो अनुरोध छ। त्यही भएर सबै आउने नि।
एकताजी, अन्त्यमा तपाईँले पनि।
यो स्टेजमा आउँदाखेरि म एउटा कुरा एकदमै गर्व चाहिँ किन फिल गर्छु भने यहाँ हामीसँग दिपाश्री निलवा चाहिँ हुनुहुन्छ होइन, एउटा ट्यालेन्टेड अनि चाहिँ senior actor, senior director, multi talented पर्सनको अगाडि होइन मैले यसरी मेरो फिल्मको बारेमा प्रचार गर्न पाउनु र मेरो लागि सौभाग्यको कुरा हो है।
Wow, thank you, thank you, Thank you.
हजुरको आशीर्वाद रहिरहोस्।
जहिले पनि छ, जहिले पनि छ। र नेपाली चलचित्र रजतपटमा चाहिँ महिला निर्देशक छैन भन्ने कुराको न्युजहरू आउँथ्यो, अहिले महिला निर्देशक थपिँदैछ भन्ने न्युजहरू आउँदाखेरि मलाई एक विश्वास छ कि एउटा नारीले, एउटा महिलाले राम्रो काम देखाउँछ भन्नेमा चाहिँ दुई मत छैन। त्यो एकताजीको खुन खुनमा छ। शिव रेग्मी दाईलाई हामीले सम्झिन चाह्यौँ यतिखेर, उहाँलाई सम्झिँदै गर्दाखेरि एकताजी झझल्को आइराख्दाखेरि चाहिँ चलचित्र हर्षले चाहिँ एकदमै राम्रो सुरुवात गर्छ भन्नेमा म विश्वस्त छु।
धन्यवाद, धन्यवाद। अनि चस्मेजीले भने जस्तो मैले सायद गल्ती नगरेको भओस् होइन, मेरो यो डिसिजन सही होस् कि अमेरिकाबाट चाहिँ म यहाँ आएर फिल्म बनाउनु नै मेरो लागि best decision of my life होस् होइन। अनि हाम्रो कलाकार साथीले भने जस्तै होइन, राम्रो भनिदिनु भएको छ, मैले के भन्नु, मङ्सिर 12 गते हेर्न आउनुहोस्, हर्ष उल्लासका साथ आउनुहोस्, घरको छिमेकीको सबैजनालाई बोलाएर फिल्म हेरिदिनु होला।
यहाँहरू सबैलाई मङ्सिर 12 गते पछाडिको भव्य सफलताको शुभकामना भन्दै कार्यक्रमको लागि समय जुटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट। एकचोटि हर्ष टिमको लागि ताली बजाइदिउँ। Thank you, thank you so much.
Berger Paint presents Comedy Night with Champions. Title sponsor
Silk Range from Berger Paints.
Powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
Dish Home को इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and Fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
Face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store. Free delivery America भरि। www.malko.store.
We are with Lumbini Lions. Ticketing partner
अब हरेक day my pay.
Makeup partner Plus Beauty Studio. Digital partner OSR Reality. Exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.